परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस् र हजुरहरू सबैलाई जय मसीह। येशूमा जीवन च्यानलमा म हजुरहरू सबैलाई स्वागत गर्दछु। यदि यस च्यानललाई हजुरले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, ताकि सम्पूर्ण भिडियोहरू हजुरहरू कहाँ आउन सकेको होस् र हजुरहरू आशिषित हुन सक्नुभएको होस्। यदि प्रार्थनाका विषयहरू छन् भने पनि हजुरहरू हामीहरूसँग बाँड्न सक्नुहुनेछ। हामी हजुरलाई प्रार्थनामा सम्झिनेछौँ। आजको दिन हामीले बाइबलबाट मनन गर्ने परमेश्वरको वचन रहेको छ यशायाहको पुस्तक 43 अध्यायको 2 पद। त्यहाँ यसरी लेखिएको छ, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन भनेर यसरी कन परमेश्वरले हामीलाई हामी अप्ठ्यारो घडीमा भएको अवस्थामा पनि उहाँ चाहिँ हाम्रो साथमा नै हुनुहुन्छ, हामी चाहिँ डराउनु हुँदैन भनेर यो सन्देश दिइराख्नु भएको छ। वचनबाट परमेश्वर हामीसँग बोलिरहनु भएको छ। यसको सम्बन्धमा हामीले दानियलको पुस्तकमा सेदक, मेशक र अबेदनगोको बारेमा हेऱ्यौँ भनेपछि नबूकदनेस्सर राजाले बेबिलोनमा बनाएको मूर्तिको अगाडि सदक, मेशक र अबेदनगोले झुक्न नमानेपछि आगो चर्किएको आगोमा ती तीनजनालाई फालिदिन्छन्। जब तिनीहरूलाई नबूकदनेस्सर राजाले आगोमा फालिदिन्छन्, त्यति बेलामा तिनीहरूलाई फाल्ने व्यक्तिहरूलाई आगोको ज्वालाले भस्म गरेर नष्ट गरिदिएको थियो। तर ती तीनजना परमेश्वरका जनहरूलाई केही पनि हुन सकेन। 25 पदमा त्यहाँ यसरी लेखिएको छ, उनले भने, हेर त आगोभित्र चारजना मानिसहरू वरिपरि हिँडिरहेका देख्छु, तिनीहरू नबाधिएका र कुनै हानि नभएका देखिन्छन् र त्यो चौथो चाहिँ देवताहरूको पुत्र जस्तै देखिन्छ भनेर नबूकदनेस्सरले तीनजनालाई फालेको ठाउँमा चारजना देखेका छन् र अर्को एकजना चाहिँ देवताहरूको पुत्र जस्तै देखिन्छ भनेर भनेका छन्। परमेश्वरले त्यहाँ सहायता गर्नको लागि सहायक पठाउनु भएको छ। तिनीहरूको जीवनमा परमेश्वरले अचम्मको काम भएको देखेर, उनीहरू नजलेको देखेर नबूकदनेस्सर राजाले तिनीहरूलाई छिटो छिटो आगोको भट्टीबाट निकाल्न लाउँछन् र यसरी गर्न परमेश्वरको प्रशंसा त्यो ठाउँमा हुँदछ। त्यसपछि उनीहरूको पदोन्नति पनि त्यहाँनिर गराइएको छ। हामीहरू जुनसुकै बाटोमा भएर गए तापनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। मूर्तिहरूको अगाडि चाहिँ तिमीहरू नझुक्नु भनेर परमेश्वरले पुरानो नियममा आज्ञा गर्नुभएको थियो। त्यो आज्ञा तिनीहरूलाई स्मरण थियो र त्यही आज्ञा उनीहरूले पालन गरिरहेका थिए र परमेश्वरले उनीहरूलाई बचाएर उहाँ चाहिँ बचाउने परमेश्वर हुनुहुन्छ भनेर देखाउनु भएको थियो। आज हामीसँग पनि परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ। लुकाको पुस्तकमा त्यहाँनिर नरकको आगोको कुरा गरिएको छ र आगोबाट बचाउन सक्ने भनेको परमेश्वरको पुत्र येशू ख्रीष्ट मात्रै हुनुहुन्छ, जसले स्वर्ग छोडेर पृथ्वीमा आइकन हाम्रा सबै पापहरूबाट हामीलाई अलग गरेर सुरक्षित राख्नु भएको छ। परमेश्वरलाई यो कुराको निम्ति धेरै धेरै महिमा भएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। येशू प्रभु, हामी तपाईँलाई धेरै धेरै धन्यवाद चढाउँदछौँ। तपाईँको महान नाउँलाई हामी उचाल्दछौँ। तपाईँ राजाहरूको राजा र प्रभुहरूको प्रभु हुनुहुन्छ। तपाईँ युगौँदेखि युगौँसम्म एकनास रहनुभएको अनि हिजो आज सदा सर्वदा एक समान रहनुहुने, आदि र अन्त, अल्फा र ओमेगा, मृत्यु र पातालका साँचाहरू मसित छन् भन्नुहुने परम प्रभु, हामी तपाईँलाई यो समयमा धन्यवाद चढाउँदछौँ। परमेश्वर पिता, जसरी कन सेदक, मेशक र अबेदनगोलाई तपाईँले आगोको भट्टीबाट बचाउनुभयो प्रभु, हाम्रा समस्याहरूमा पनि परमेश्वर पिता तपाईँ हामीसँग हुनुभएको होस्। तपाईँका छोराछोरीहरू जति पनि हुनुहुन्छ प्रभु, एक्लोपनको महसुस गर्नुहुन्छ परमेश्वर, त्यो समयमा तपाईँ परमेश्वर उहाँहरूको साथमा हुनुभएको होस्। तपाईँ नै उहाँहरूको सहायक बन्नुभएको होस्। प्रभु, तपाईँको वचनले भन्दछ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव र खाँचो हुने छैन भनेर भनेको छ। परमेश्वर, तपाईँको छोराछोरीहरूको खाँचोमा, अभावमा, सङ्कटमा, दुःखमा, कष्टमा, पीडामा, हाँसोमा, खुसीमा, हर समयमा परमेश्वर तपाईँ हुनुभएको होस् भन्ने मेरो प्रार्थना छ र आशिषले भर्नुभएको होस्। जहाँ पनि तपाईँका छोराछोरीहरू हुनुहुन्छ, प्रभु एउटा महिमाको भाँडो बनाउनु भएको होस् र तपाईँ परमेश्वरको गवाहीलाई प्रचार गर्ने, गवाहीलाई भन्ने अनि परमेश्वर तपाईँको आज्ञालाई पालन गरेर जिउने र तपाईँलाई नै पहिलो स्थान दिने छोराछोरीहरू तपाईँले बनाउनु भएको होस्। धन्यवाद छ येशू तपाईँको नाउँमा, आमेन।